पहिले चाहिँ आन्दोलनलाई जो दबाउने, जसले नरसंहार मचायो, मानव हत्या गर्यो, पहिला चाहिँ हामीले सारा राष्ट्रले तिनीहरूलाई हत्कडी लागेको हेर्न चाहन्छ। खै हत्कडी लागेको? Immediate they have to arrested, तत्काल उनीहरूलाई हिरासतमा राख्नु पर्यो, समात्नु पर्यो नि। अहिले उनीहरू सर्वलाइरहेका छन्, ठुल्ठुलो कुरा गर्न थालेका छन्। पहिले चाहिँ के छ भने केपी ओली लगायत उनका क्याबिनेटका मेम्बरहरू ती सबै चाहिँ के छ भने तत्काल चाहिँ गिरफ्तार हुनुपर्छ, तत्काल चाहिँ के छ भने उनीहरूलाई हिरासतमा लिनुपर्छ। सारा राष्ट्रलाई थाहा छ, गोली क्याबिनेटको मान्छे को को छ हामी सबैले चिनेका छौँ। उनीहरूको चाहिँ निर्देशन बिना चाहिँ गोली चल्न सक्दैन, उनीहरूको डिजाइन बिना चाहिँ के छ भने यत्रो नरसंहार हुन सक्दैन। त्यस कारण के छ भने उनीहरूलाई गिरफ्तार गरिनुपर्छ तत्काल, होइन भने भोलि चाहिँ के छ भने स्थिति झन् बिग्रिन सक्छ, उनीहरूले चाहिँ स्पोइलरको भूमिका खेल्न सक्छ। त्यस एउटा कुरा। अर्को कुरा के छ भने नेताको घरमा अरब अरब रुपियाँ चाहिँ के छ भने भेटिएको छ, तिनलाई तत्काल गिरफ्तार गरिनुपर्छ। यस्तो व्यक्ति नेता हुन सक्दैन जसले अरबौं रुपियाँ थुपारेर बसेको छ। त्यस्तो मान्छे पनि नेता हुन्छ लोकतन्त्रमा? त्यसलाई अझै नेता मान्ने हो? अझै पनि यो दासत्व बाँकी छ। यो दास प्रथा यो मुलुकको सबैभन्दा ठुलो शत्रु हो। लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेको दास प्रथा हो। आज चाहिँ राजनीतिक दलहरू दास निर्माण गर्ने कारखानाको रूपमा थिए, दासहरू निर्माण गर्थे, नागरिक निर्माण गर्दै थिए, भजन मण्डली तयार गर्थे। होइन भने यिनीहरू स्पोइलरहरू हुन्, यिनीहरूले बिथोल्छन्। यो चेन्जको जुन चेन्ज आएको छ त्यो चेन्जलाई उनीहरूले प्रोग्रेसमा जान दिँदैन, तिनीहरूले बिथोल्ने छन्। आज चाहिँ के छ भने जेनजीसँग हाम्रो पुस्ताभन्दा धेरै ठुलो सपना छ। त्यो सपना नै सबैभन्दा ठुलो शक्ति हो। Imagination is the power. तपाईँहरूको त्यो इमेजिनेसनलाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। राष्ट्र निर्माणको नेपाल एउटा अनन्त सम्भावना भएको मुलुक हो, सम्भावनाको कमी छैन। यहाँ यो सम्भावनालाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। भिजन चाहियो, भिजनरी लिडरसिप चाहियो। आज यो मुलुकमा के थियो? लोकतन्त्र लोकतन्त्र भनियो, तर लोकतन्त्रको नाममा ठगतन्त्र स्थापित गरियो, बिचौलिया तन्त्र स्थापित गरियो र भाइ भतिजावाद तन्त्र स्थापित गरियो। अब्राहम लिङ्कनले लोकतन्त्रको परिभाषा गर्दै के भनेका थिए भने डेमोक्रेसी बाई the people. त्यो बिवाई बाईलाई हाम्रो नेताहरूले के गरे भने बियुवाई बाई the people, अर्थात् जनता किन्ने प्रणालीमा, भोट किन्ने प्रणालीमा उहाँले रूपान्तरित गर्नुभयो। डेमोक्रेसी फर the पिपुललाई FRAR far, त्यसको स्पेलिङ चेन्ज गरेर जनताबाट धेरै टाढा लैजानुभयो। डेमोक्रेसी is of the पिपुललाई उहाँले के छ भने OFF, अर्थात् जनतासँग कुनै सम्बन्ध विच्छेद गराउनुभयो। त्यसकारण के हो भने आज चाहिँ के छ भने भ्रष्टाचारलाई संस्थागत गरियो, स्ट्रक्चरल बनाइयो। डेमोक्रेसी भनेको पिपुल्सको पार्टिसिपेसन हो, डेमोक्रेसी भनेको ओनरसिप हो। पिपुलको ओनरसिप हुनु पर्यो, पिपुलको चाहिँ भागीदारी हुनु पर्यो, इम्पावरमेन्ट हुनु पर्यो। लेख्ने बेलामा संविधानमा लेखियो कि सार्वभौम सत्ता जनतामा निहित छ, तर सार्वभौम सत्ता अपहरित भयो। नागरिकलाई चाहिँ के छ भने उसको स्वतन्त्रता, उसको चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई पनि चाहिँ के छ भने कुण्ठित गरियो। जुन दिन चाहिँ के छ भने यो सोसल मिडिया प्लेटफर्म ब्यान गरियो, त्यसको भोलिपल्ट मैले सर्वोच्च अदालतमा रिट लिएर गएँ, त्यो रिट पनि दर्ता गरिएन। यो को जिम्मेवार छ यसका लागि? यत्रो चाहिँ के छ भने जुन मुलुकमा जुन तहस नहस गरियो, कमसेकम यो रोक्न सकिन्थ्यो नि। तर अब चाहिँ के छ भने जेनजी पुस्ता आइसकेको छ। यो एउटा परिवर्तनकारी पुस्ता हो, यो रूपान्तरणकारी पुस्ता हो। यो सङ्ख्या मात्र होइन, योसँग भिजन छ, योसँग करेज छ। त्यस कारण म के भन्न चाहन्छु भने तपाईँहरूसँग जोस त छँदैछ, अब चाहिँ तपाईँहरूसँग त्यो होस पनि हुनु पर्यो। तपाईँहरूको एउटा मिसस्टेपले मुलुक खतरामा जान सक्छ। चार्ल्स डिकेन्सले के भन्थ्यो भने this is the best of the time, this is worst of the time. Tale of two सिटिजमा म के भन्छु भने नेपालको पनि अहिले त्यही स्थितिमा छ। This is the worst of the time. यो वर्स्ट अफ the टाइमलाई हामीले कसरी बेस्ट अफ the टाइममा कसरी रूपान्तरित गर्न सक्छौँ? तर बेस्ट अफ the टाइममा रूपान्तरित गर्नको लागि पहिलो केही कुरा इमिडिएट राज्यले गर्नुपर्ने तत्काल के छ भने कसैले खुट्टा टमाउनु पर्दैन। पहिले चाहिँ के छ भने आन्दोलनलाई जो दबाउने, जसले नरसंहार मचायो, मानव हत्या गर्यो, पहिला चाहिँ हामीले सारा राष्ट्रले तिनीहरूलाई हत्कडी लागेको हेर्न चाहन्छ। खै हत्कडी लागेको छ? Immediate they have to arrested, तत्काल उनीहरूलाई हिरासतमा राख्नु पर्यो। किन राखिएन? आज यो प्रश्न सोध्नुपर्छ, समात्नु पर्यो नि। अहिले उनीहरू सर्वलाइरहेका छन्, ठुल्ठुलो कुरा गर्न थालेका छन्। त्यस कारण पहिले चाहिँ के छ भने केपी ओली लगायत उनका क्याबिनेटका मेम्बरहरू ती सबै चाहिँ के छ भने तत्काल चाहिँ गिरफ्तार हुनुपर्छ, तत्काल चाहिँ के छ भने उनीहरूलाई हिरासतमा लिनुपर्छ। होइन भने यिनीहरू स्पोइलरहरू हुन्, यिनीहरूले बिथोल्छन्। यो चेन्जको जुन चेन्ज आएको छ त्यो चेन्जलाई उनीहरूले प्रोग्रेसमा जान दिँदैन, तिनीहरूले बिथोल्ने छन्। त्यस कारण पहिलो कुरा के छ भने उनीहरूलाई गिरफ्तार गर्नै पर्छ। आयोग बनेको छ, आयोगले रिपोर्ट चाहिँ दिनलाई धेरै समय लगाउँछ, तर सारा राष्ट्रलाई थाहा छ गोली क्याबिनेटको मान्छे को को छ हामी सबैले चिनेका छौँ। उनीहरूको चाहिँ निर्देशन बिना चाहिँ गोली चल्न सक्दैन, उनीहरूको डिजाइन बिना चाहिँ के छ भने यत्रो नरसंहार हुन सक्दैन। त्यस कारण के छ भने उनीहरूलाई गिरफ्तार गरिनुपर्छ तत्काल, होइन भने भोलि चाहिँ के छ भने स्थिति झन् बिग्रिन सक्छ, उनीहरूले चाहिँ स्पोइलरको भूमिका खेल्न सक्छ। त्यस एउटा कुरा। अर्को कुरा के छ भने नेताको घरमा अरब अरब रुपियाँ चाहिँ के छ भने भेटिएको छ, तिनलाई तत्काल गिरफ्तार गरिनुपर्छ। यस्तो व्यक्ति नेता हुन सक्दैन जसले अरबौँ रुपियाँ थुपारेर बसेको छ। त्यस्तो मान्छे पनि नेता हुन्छ लोकतन्त्रमा? त्यसलाई अझै नेता मान्ने हो? अझै पनि यो दासत्व बाँकी छ। यो दास प्रथा यो मुलुकको सबैभन्दा ठुलो शत्रु हो। लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेको दास प्रथा हो। आज चाहिँ राजनीतिक दलहरू दास निर्माण गर्ने कारखानाको रूपमा थिए, दासहरू निर्माण गर्थे, नागरिक निर्माण गर्दै थिए, भजन मण्डली तयार गर्थे। त्यस कारण के छ भने यत्रो भ्रष्टाचारमा जो संलग्न व्यक्तिहरू छन् यो सबैको घरमा छापा मारिनुपर्छ। खालि अस्ति भेटिएको मात्र होइन, अरू पनि सबैलाई थाहा छ यो मुलुकमा को को भ्रष्टाचारी छ, कसले चाहिँ हाई पोजिसनहरू होल्ड गरेको थियो, हामी सबैले चिनेका छौँ। ती सारा व्यक्तिहरूको घरमा छापा मारिनुपर्छ र तिनीहरूको सारा रकम चाहिँ के छ भने जफत गरिनुपर्छ, त्यो राज्यको ढुकुटीमा राख्नुपर्छ र उनीहरूलाई चाहिँ के छ भने भ्रष्टाचारमा कारवाही गर्नु जरुरी छ। यदि यो कुरा भएन भने यो चाहिँ के हो भने यो सबै चाहिँ परिवर्तन स्वाहा भएर जान्छ। यो immediately it has to be done. यो अहिलेको नेसनल एजेन्डा हो र हामी सबैको त्यो कोसिस हुनु पर्यो। हामी सबैको यो जुन ऊर्जा आएको छ त्यो ऊर्जालाई चाहिँ के छ भने नदीमा पानी बगिरहेको छ, तर त्यो नदीमा बगिरहेको पानीलाई चाहिँ के छ भने बिजुलीमा रूपान्तरण गर्न सक्नु पर्यो नि। अहिले जेनजीको युवा पुस्ताको यत्रो इनर्जी छ, सारा राष्ट्रको तपाईँहरूलाई साथ छ, तपाईँहरूसँग धेरै ठुलो ड्रिम छ, सपनाहरू छ। त्यो सपनालाई चाहिँ के छ भने राष्ट्र निर्माणमा रूपान्तरित गर्न सक्नु पर्यो। त्यसमा हामी सबै तपाईँको साथमा छौँ, हामी सबैको शुभकामना छ। तर तपाईँहरूले पनि हतार गर्नु भएन, ठन्डा दिमाग तपाईँहरूले नेसन वाइड चाहिँ के छ डायलग हुनु जरुरी छ, छलफल हुनु जरुरी छ र एउटा चाहिँ कङ्क्रिटाइज गर्नु जरुरी छ। पहिलो कुरा त के छ भने मुलुकमा त परिस्थिति नर्मलाइज गर्नु पर्यो। अहिले मुलुकको परिस्थिति नर्मल भइसकेको छैन। अहिले चाहिँ के छ भने भएको उपलब्धि गुम्ला भन्ने खतरा छ, फ्लुइड सिचुएसन छ, तरल सिचुएसन छ। त्यसकारण के छ भने हामी सबैको यो कोसिस हुनु पर्यो। र फेरि म के भन्न चाहन्छु भने एउटा कविता छ पाब्लो नेरुदाको, लाइफ will be hard. म तपाईँहरूकै लागि यो कविता भन्न चाहन्छु। Life will be hard, struggle will be hard, but my friend I will always with you. समय कठिन हुनेछ, सङ्घर्ष कठिन हुनेछ, तर मेरा मित्रहरू, मेरा जेनजीका मित्रहरू, म सधैँ तपाईँहरूको साथमा हुनेछु। धन्यवाद।
जियोपोलिटिक्स नेपालको सबभन्दा ठुलो प्रब्लम हो। प्रोभाइडेड नेपालका नेताहरू तयार भएन भने इन्डियाको दलाल हुँदैन, नेपालका नेताहरू तयार भएन भने अमेरिकी दलाल हुँदैन। अमेरिकामा अहिले ट्रम्प आएर चलाइरहेको छैन यहाँ, अथवा इन्डियाको मोदी आएर चलाइरहेको छैन, हाम्रै दाजुभाइभित्रका गद्दारहरूले यहाँ दलाल बनेका छन्। अब हामीले के गर्नुपर्छ भने नेसनल इन्टिग्रिटी, मैले 3 दिन अगाडि मात्र निर्णय गरेँ, मेरो बुवा आमालाई भने हामी 4 भाइ छोरा छौँ, सम्झिनुहोस् एउटा छोरो जन्मिया थिएन। म जुन मुभमेन्टमा लाग्दैछु त्यो मुभमेन्टले अब मलाई बाँच्न नदिन सक्छ अथवा मेरो लाइफमा थ्रेट आउन सक्छ। अनि त्यही डरमा हामी अगाडि हिँड्यौँ भने त्यो डरेका हो मरेका हुँदै हुँदैन। अब हामीले नेपालको यति यति कमजोर संरचना बनिसकेको छ कि तपाईँको कर्मचारी तन्त्रमा प्रधानमन्त्रीको भिजिट जानुभन्दा अगाडि नै त्यसको टेबलमा गएर यो प्रस्ताव नलैजाए भनेर भनिसकेको हुन्छ। प्रधानमन्त्री के बोल्ने, एग्रिमेन्ट के गर्ने कुरा प्रधानमन्त्रीलाई थाहा हुन्न, पहिले बनाइसकेको हुन्छ, फाइलमा तयार गरेको हुन्छ, यसो हेर्दा त ला चिप्ल्यो। तपाईँलाई थाहा छ गण्डकमा हुनुपर्छ 4 लाख मेगावाट, सरी 1.5 लाख मेगावाट बिजुली निःशुल्क दिने भनेर एग्रिमेन्ट गर्ने कुरा भयो। त्यहाँ लेख्ने बेला के लेख्छ, मेगा युनिट लेखिदिएछ, चिप्ल्यो सबै। हेर्नुहोस् त्यो लेखा कसले भन्दाखेरि उतापट्टिका कर्मचारीले यता कर्मचारीलाई घुमाएर लेखाइदिइसकेका थिए। हाम्रो यति नालायकीपन भनेको चाहिँ हामी सिस्टम र कम्प्लायन्समा छैनौँ। त्यो दुईवटा मेन्टेन गर्नुहोस्। पुलिसले कारवाही गर्ने, पुलिसलाई काउन्टर कारवाही गर्ने अर्को युनिट बनाइदिउँ न। अख्तियार भनेको छ आफ्ना दलाल लगेर राखेको छ, आफ्ना भरौटीहरू लगेर राखेको छ, अख्तियार हुन्छ त्यो? तपाईँले भने भने कारवाही गर्न अख्तियार हुन्छ? तपाईँ सेपरेसन अफ पावरको थ्योरीमा कहाँ हुनुहुन्छ? छैन। अब यस्तै यस्तै हो। तपाईँले कुनै दिन के हुन्छ भने ट्राफिक लाइट मान्नु भन, रातो बत्ती बलाएको थियो, आफ्नो गाडी आफ्नो पावर हिँड्नुभयो, तपाईँ जस्तो पावरको अरू पनि हुन्छ नि होइन। जति बेला तपाईँलाई इमर्जेन्सी पर्छ, तपाईँलाई एम्बुलेन्समा हालेर लगाएको थियो, त्यो बेला चारतिरबाट आएको मान्छेले रोके, तपाईँ मर्नुभयो। भएको यही हो। हिजो तपाईँ आफू हुँदाखेरि सिस्टम बनाइदिनुहुन्थ्यो भने आज कोही पनि जनता आउने थिएनन्। प्रधानमन्त्रीले, अघिल्लो प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले केपी ओलीले उठाएको कुरा मैले पनि उठाएको। नेपालमा कोही पनि सोसियल मिडिया यदि चलाउने हो भने नेपालमा रजिस्टर हुनुपर्छ। तर उहाँले बोल्दाखेरि किन जनता उल्टो भनेपछि जब तपाईँ मन नपरिसकेपछि तपाईँको हर कुरा मन पर्दैन। जब तपाईँलाई जनताले मन पराउँदैन तपाईँको कुनै पनि कुरा मन पराउँदैन। हो कि भन्नु न, तपाईँलाई मन नपरे मान्छेलाई तपाईँलाई लड्डु दिए पनि मन पर्दैन, पेडा दिए पनि मन पर्दैन, तपाईँलाई सिङ्गापुर घुमाउन लान्छु भने पनि मन पर्दैन। किनभने जब मान्छे मन पर्दैन नि त्यसका कुनै पनि अखरहरू मन पर्दैन। क्वेसन यो आज त्यो गरेका चिजभन्दा पनि तपाईँहरूको पपुलारिटीको क्वेसन हो। पपुलारिटी किन भएन भन्दाखेरि तपाईँले जनताको कुरा सुन्नु भएन। अगाडि आज दिनभरि लाइन लागेर बेलुका पैसा नखुवाई काम नहोस्, भोलि फ्लाइट छ उड्नु छ, पैसा खुवाएर घरमा आएर टिभी हेर्छ, कहाँ छ भ्रष्टाचार? तपाईँले देख्नु भएको छ भ्रष्टाचार छैन भन्नुहुन्छ। त्यो मान्छेले के भन्छ? देशभरिमा कम्ती 10,000ले पैसा खुवाएर काम गराइरहेका छन्, ती मान्छेले टिभी हेरिरहेका छन् लाइभ, तपाईँले कहाँ देख्नु भएको छ भ्रष्टाचार? भ्रष्टाचार छैन भन्दा के उल्लु सम्झिनुहुन्छ? जनता उल्लु हुन् आजको दिनमा। त्यस कारणले म अब धेरै बोल्दिनँ, तपाईँको टाइम पनि छ। मैले चाहिँ के भन्छु भने नेपाललाई यदि ट्रान्सफर्म गर्न चाहनुहुन्छ भने इकोनोमिक ट्रान्सफर्मेसन र नेपाललाई देश बनाउन चाहनुहुन्छ भने सिस्टममा यस्तो कम्प्लायन्स हुनु पर्यो कि म सान फ्रान्सिस्कोमा थिएँ, त्यहाँ हुँदै गर्दाखेरि न्यान्सी पेलोसी भनेको त्यो बेला अमेरिकाको स्पोक पर्सन, सरी स्पिकर, हाउसको स्पिकर, सकिहालौँ है एक सानो कुरा। अब के भयो भने अमेरिकामा चाहिँ राष्ट्रपति बाई the way मरे अथवा केही डिस्क्वालिफाई भयो भने इलेक्सन हुँदैन त्यो कार्यकालभरि, उपराष्ट्रपति राष्ट्रपति हुने हो, उपराष्ट्रपति डिस्क्वालिफाई भयो भने स्पिकर राष्ट्रपति हुने हो। त्यति पावरफुल मान्छेको हस्बेन्डलाई एउटा ड्रिङ्क एन्ड ड्राइभ केसमा लगेर थुन्दियो पुलिसले, स्पिकरको हस्बेन्डलाई लगेर थुन्दियो, 2 दिन राख्यो। पावर भनेको त्यो, सिस्टम भनेको त्यो हो। किनभने गल्ती गर्छ भने राष्ट्रपतिको श्रीमान होस् अथवा स्पिकरको श्रीमान होस् जोसुकै होस्, त्यो सिस्टम नेपालमा लाउन। त्यसपछि तपाईँले काहीँ नेताका गरेर धाउनु पर्दैन, जाहिर खानालाई कुनै कुरा नेताका धाउनै पर्दैन। मैले त के भनेको छु भने कम्पनी रेस्टुरेन्टमा किन जाने? तपाईँ 20 वर्ष रामबहादुरको फोटो हालेर हरिबहादुरको हालिदिनुहोस् 20 वर्ष अगाडिको नागरिकता, म हरिबहादुर भन्नुहोस्, त्यसले चिन्दै आफै त चिनिन्न। तपाईँ आफ्नै फोटोलाई 20 वर्ष अगाडिको नागरिकताको फोटो हेरेर त्यो फोटोमा त्यही छ भने चिन्नुहुन्छ, न त चिन्नुहुन्न क्या। त्योभन्दा त लाइभ तपाईँले दिनुभयो भने त दुनियाँ चिन्नुहुन्छ नि होइन। अब मैले सकेँ हजुर। अब यो एउटा कुरो म के भन्छु भने म आज सिओ क्लबको 100 कन्ट्रीको लिडरसिप लिएको मान्छे हो, 100 कन्ट्रीका मिलियनर बिलियनरहरूसँग डिल गरेर मान्छे हो। म तपाईँलाई के भन्छु भने नेपालको इकोनोमी 5 देखि 7 वर्षभित्र ट्रिलियन डलरको इकोनोमी बन्न सक्छ। हामी ट्रिलियनियर क्लबमा पुग्न सक्छौँ। त्यो म एक्सन प्लान देशभरिका टिभीमा लाइभ गरेर देशमा भनिएका सबै अर्थविदहरू अगाडि राखेर म प्रेजेन्ट गर्छु, how is it possible भनेर, र म मेरो सबै कुरा देखाउँछु। त्यस कारणले अब हाम्रो के छ भने अबको हाम्रो चेन्जको एजेन्डा भनेको चाहिँ चेन्ज विथ सस्टेनेबिलिटी। त्यो सस्टेनेबिलिटीको लागि चाहिँ इकोनोमिक चेन्ज चाहिन्छ र पब्लिकको लाइफ अपलिफ्टमेन्ट चाहिन्छ।
अहिले नेपालमा जेनजीका भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो, यो देशमा भ्रष्टाचार छ, प्रधानमन्त्री मन्त्रीहरू सेटिङ गर्छन्, न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, यो देशमा आर्थिक अपराधहरू हुने गर्दछ भनेर यावत चिजहरू गरिरहँदाखेरि त्यसलाई लिपिबद्ध गरेर अख्तियार र अदालतमा मुद्दा ढकढकाउने संस्थाको नाम हो सत्य र न्यायको खोजी। चाहे त्यो सर्दु जलाधार होस्, चाहे ललिता निवास होस्, चाहे त्यो अन्य कुनै चिजहरू होस्। तर मैले आज यो कुरो यहाँ उठाउन पाउनुभन्दा पनि मैले मेरो माया र ममताले भरिएका ती भाइ बहिनीहरू जो आफ्नो भविष्यको लागि हक अधिकार खोज्नका लागि सडकमा नारा मात्रै लाउँदै थिए, त्यतिखेर यो सरकारले ताकी ताकी हानेर त्यही नै लडायो। अनि यो देशको सरकार चलाउनका लागिलाई संविधानले चिन्दै नचिनेका यहाँ मूर्धन्य संविधानविदहरू हुनुहुन्छ, यो संविधानले चिन्दै नचिनेका पात्रहरू र अदालतका न्यायाधीश भइसकेका व्यक्तिहरूलाई मन्त्री र प्रधानमन्त्री बनाउन पाउँदैन भन्ने व्यवस्था हुँदाहुँदै यो देशको कार्यकारी प्रमुखको चुनाव चाहिँ अहिले हुन सक्दैन भनेर हिजै मात्रै प्रधानमन्त्री संविधानले नचिनेको प्रधानमन्त्रीले भनेको भाषण सुनेर हामी यहाँ आइपुगेका छौँ। खैर, म तपाईँहरूसँग अहिले कुरा गर्नुभन्दा अगाडि एउटा नेसनल टेलिभिजनलाई अन्तर्वार्ता दिएर आएको छु। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलन जेनजीको मात्रै होइन, यो आन्दोलन हरेक नेपालीले अपनत्व गर्नुपर्दछ। आज उपरान्त रातो बाकसमा लास फर्किने होइन, सास फर्किन पाउनुपर्छ, जिउँदो मान्छे फर्किन पाउनुपर्दछ। मान्छे भिजिट भेषामा बेचेर मन्त्री रमाउने होइन। हो, त्यो आन्दोलनको निरन्तरताको अझै खाँचो छ।
निकोलसजीको आन्दोलनको अन्त्य भएको होइन, निकोलसजीले थकाइ मार्ने बेला होइन, निकोलसजीलाई प्रधानमन्त्रीको घोषणाभन्दा अझै पनि यो संविधान च्यातेर अर्को संविधान ल्याउनुपर्छ, जुन संविधानले तलबाट अधिकार स्थापित गर्छ, त्यो चिजको खोजी हो। अहिले हामीहरू कहाँ थाकेका हौँ र काकालाई हटाएर हजुरआमालाई स्थापित गर्ने आन्दोलन हो र? अनि एउटा व्यक्तिलाई निकालेर अर्को व्यक्तिलाई राख्नका लागिलाई ती भाइ बहिनी शहीद भएका हुन्। मेरै घरमा एकजना भाइ बस्नुहुन्छ, उहाँको छातीमा 8वटा गोली छ, मेरै घरमा हुनुहुन्छ। तपाईँहरू यो बजारमा बसेर टुँडी खेलामा बसेर मन्त्रीको भागभन्डा गर्दाखेरि मन्त्रीहरू भन्ने गर्दछन् हामीहरू सुविधा लिँदैनौँ। याद गर्नुहोला, पेन्सन खाएका कर्मचारीले राज्यको अर्को ढुकुटीबाट पैसा थुत्न पाउँदैनन्। थुत्यो भने तिनीहरूलाई पनि घिसारेर सडकमा निकालिदिनुहोस्, केही पर्खिनु पर्दैन। यस्ता सस्ता कुरा गरेर सरकार हामीले चलाएका छौँ भनेर आजसम्म यो देशमा स्वास्थ्य मन्त्रालय खाली छ। स्वास्थ्य मन्त्री किन बनेन भन्दा घुसकाण्डमा अख्तियारमा मुद्दा परेको छ भने सरकार तपाईँ हामीहरूको रगतको बलिदानले बनेको हो। तपाईँहरूको यदि बलिदानी इतिहासले यो देशको सरकार परिवर्तन भएको हो भने यो संविधान पनि च्यातेर अर्को संविधान लेख्ने आँट गर्नुहोस्, भोलिको सरकारले गर्दैन। त्यसले गर्दाखेरि यो चिजको अध्याय सकिएको छैन। म यति मात्रै घचघचाउन चाहन्छु, यो आन्दोलन फागुन 21 गते चुनाव हुन सक्दैन। कसैले घोषणा गर्दैमा मिति राख्दैमा चुनाव हुन्छ भन्ने कुरो छैन। तर बडो दुःखका साथ भन्नुपर्छ, यो देशका अपराधीहरूले, यो देशको न्याय हरण गर्नेहरूले सिंहदरबार जलाए, सर्वोच्च अदालतका प्रमाण जलाए, यी सम्पूर्ण कुरो गरे। हामीहरूको संविधान फेरेर नेपाली जनताका जेनजी भाइहरूलाई हक हस्तान्तरण गर्नलाई यो रातो किताब 2072 ले किन अवरोध गरेको छ? किन त्यो कुरोको निर्णय हुन सक्दैन? त्यसैले तपाईँहरूलाई त मेरो तर्फबाट आह्वान छ, हामीहरू प्रमाण लिएर आउँछौँ। आउँदो दसैँ तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नुहोस्।
उहाँको सपना पुरा होस् र देशको सपना पनि पुरा होस् भन्दै र त्यसको साथसाथमा म एउटा सानो मेरो आफ्नो व्यक्तिगत कुरा पनि राख्न चाहन्छु। हामीले राजनीति अथवा विभिन्न सामाजिक कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले सबभन्दा पहिला ध्यान राख्नुपर्ने कुरा भनेको चाहिँ अर्थको कुराहरू नै आउँछ। अर्थ भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यो कारणले विगतको सरकारले अथवा अहिले हाल पनि हाम्रा साना साना चेलीबेटी नानीहरू बाबुहरू सबैलाई विदेशमा पठाएर त्यसको रेमिटेन्सले देश चलाउँछु भन्ने जुन विचार हो त्यो परिवर्तन हुनुपर्छ। त्यो भएन भने हाम्रो यो देश सस्टेन हुन सक्दैन। र त्यसको सन्दर्भमा मैले हिजो पनि छोटकरी एउटा सानो एउटा भेटघाटमा मैले कुरा राखेका थिएँ। नेपालमा पर्याप्त मात्रामा त्यसको सम्भावना छ र विदेशमा गएर हामीले चाहिँ कमाउनुभन्दा पनि हाम्रै देशमा हाम्रो देशको सोर्सलाई अगाडि बढाएर लैजाँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा मैले तीनवटा मुख्य स्थान एउटा पोटेन्सियल भएको हाम्रो सम्पत्तिलाई मैले रोजेको छु। त्यो सम्पत्ति हो नेपालको सम्पत्ति। यो तीनवटा सम्पत्तिले हाम्रो देशको अर्थतन्त्रदेखि लिएर सामाजिक, आर्थिक, सामाजिक, राजनीतिक कुराहरूलाई यसले स्थिरता ल्याउँछ। त्यो भन्नु यो त्यसमा एक नम्बरमा आउँछ एभरेस्ट, त्यसपछि गएर चाहिँ लुम्बिनी, त्यसपछि गएर चाहिँ पशुपतिनाथ। म जहाँ जाँदाखेरि पनि यो तीनवटा ठाउँको म कुरा गरेर आउँछु। नेपालको सम्पत्ति भने तीनवटा हो, एउटा हिन्दुइजम, बुद्धिज्म, टुरिज्म भनेर म जहाँ पनि कुरा गरेर म आफूलाई प्रस्तुत गर्ने गर्छु। र मैले यो तीनवटा किन भन्न गइरहेको छु भन्नुहुन्छ भने हामीलाई केही नभए पनि यो तीनवटा चिजले यो 3 करोड नेपालीलाई पाल्छ। 1 करोड टुरिज्मको नाममा एभरेस्टले पाल्छ, अर्को 1 करोड नेपाली जनसङ्ख्यालाई लुम्बिनीले पाल्छ र अर्को 1 करोड जनसङ्ख्यालाई पशुपतिले पाल्छ। र भोलि प्रत्यक्ष रूपमा हाम्रो डाक्टर निकोलस प्रधानमन्त्रीमा नियुक्ति भएको बेला यो कुरा उहाँले मनमा राखी, ध्यानमा राखी अगाडि बढिदिनु हुन म हार्दिक निवेदन गर्छु, अनुरोध गर्छु। र साथसाथमा अन्तमा यो जेनजी भाइहरूको जुन दिवंगत भयो, यो हामीलाई मात्र नै संसारको मानिसहरूले दुःख व्यक्त गरेका छ। कतिपय मेरा विदेशमा हुने साथीहरूले पनि बिचरा हाम्रा यो जेनजीका भाइहरू कस्तो गतिमा गयो, तर उहाँहरूको जुन 24 घन्टाको जुन प्रयास र यत्रो ठुलो आन्दोलनले गर्दाखेरि चाहिँ पुराना राजनीति, पुराना संरचना, राजनीतिक संरचनाहरू ध्वस्त हुन लागेको छ। अब उपरान्त लास्टमा म के भन्न चाहन्छु भने हामीले उहाँहरूलाई श्रद्धाञ्जली मात्र नदिकन उहाँ जति पनि शहीद भएर जानुभयो उहाँहरूका परिवारहरूको स्थिति के छ र त्यो परिवारको स्थितिलाई पनि हामीले बुझ्नुपर्छ। उहाँहरूलाई के किसिमको सहयोग गर्ने हामी सबै मिलेर त्यो जति पनि विगत दिवंगत भएका, शहीद भएका हाम्रा भाइहरूका लागि एउटा अक्षय कोष तयार गर्नुपर्छ र त्यो अक्षय कोषको माध्यमबाट चाहिँ विभिन्न उहाँहरूलाई सहयोग दिनुपर्छ भन्।
विश्वबाट आउनुहोस्, पासपोर्ट च्यातेर आउनुहोस्, यसै गरी निकोलस जस्तै गरी उठ्नलाई उहाँको जतिको क्षमता जुन मैले देखेको छु त्यति मात्र क्षमता भए पनि पुग्छ। अझ त्योभन्दा बढी भएको कोही हुनुहुन्छ भनौँ न, देशैको लागि माया गर्ने भन्दा पनि आउनुहोस्, उठ्नुहोस्, देश चलाउनुहोस्, देशमा सिस्टम ल्याउँछ भन्ने कुरो आज यहाँ कसैले बताइरहनु पर्दैन। सानो सानो 17-18 वर्षको बच्चाहरूले पनि सिस्टम कस्तो हुन्छ भन्ने कुरो बुझिसकेका छ। आज सिस्टम भइदिएको भएदेखि यो देशमा यसरी आन्दोलन गरिराख्नु पर्दैन थियो। हेर्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरूको चाहिँ अब धेरै समय पनि भइसक्यो, म धेरै बोल्न पनि चाहन्न। यो आन्दोलन रोकिएको छैन भनेर मैले मात्र भनेको होइन, रोकिएको पनि छैन। हेर्नुहोस्, सुशीला कार्कीज्यू लगायत कुलमान घिसिङ हुनुहुन्छ, तपाईँको चाहिँ महावीर पुन हुनुहुन्छ, अहिलेका गृहमन्त्रीज्यू खनालज्यू हुनुहुन्छ, के अरे अर्यालज्यू हुनुहुन्छ, अर्थमन्त्री रामेश्वर खनालज्यू जस्ता व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैले अब आन्दोलन भयो भने गोल ठोक्नुहुन्छ त, या चाहिँ नि प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री दिनुहुन्छ। दुईवटा अप्सन छ उहाँहरूसँग, कि कुर्सी छोडेर भाग्नु पर्यो, हामी सक्दैनौँ भन्नु पर्यो, वा या चाहिँ नि कार्यकारिणी प्रत्यक्ष प्रधानमन्त्रीको लागि चाहिँ नि अब उहाँहरूले घोषणा गर्नै पर्छ, नत्र भने अरू विकल्प छ जस्तो मलाई चाहिँ नि लाग्दैन।
र यो जेनजी फेरि के थियो भने कुनै राजनीतिक सङ्गठन थिएन र यो कुनै सङ्गठित आन्दोलन थिएन, यो के कुनै यो चेन अफ कमान्डमा चलेको विद्रोह पनि थिएन। र त्यस कारणले हाम्रा दुईटा एजेन्डा थिए र करिब करिब एउटा राजनीतिक स्थायित्व हुनुपर्छ र अर्को भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ भन्ने दुईटा एजेन्डा थिए। त्यही एजेन्डामा करिब करिब भर्चुअल हिसाबमा देशैभरि आह्वान गरिएको थियो। 8 सेप्टेम्बरका दिन हाम्रा विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी विद्यार्थी भाइ बहिनीहरू सडकमा आउनुभएको थियो। त्यस कारणले हाम्रा केही त्यहाँ शान्तिपूर्ण तरिकाले आफ्ना आवाजहरू बुलन्द गर्ने क्रममा केही भिड आएर त्यो आन्दोलनलाई बिथोल्ले र अन्तत यो रक्तपात र अन्तत यो विडम्बना र देशै एउटा खरानीमा चाहिँ परिणत हुने जो सिर्जना भयो आयो एकदम दुखन्त छ। त्यस कारणले आदरणीय बुद्धिजीवी साथीहरू, आदरणीय पत्रकार बन्धुज्यूहरू, आदरणीय आम नेपाली जनसमुदायहरू, हाम्रो देशमा के भइरहेको छ? के साँच्चै हाम्रो देश साँच्चै हाम्रो नेपालीहरूले चलाइराखेको छ त? के साँच्चै यो नेपालमा हाम्रै नेपाली अनुहारका मान्छे कसरी आफ्नो देशलाई यसरी विध्वंस पार्छन् र कसरी यो देशलाई खरानीमा रूपान्तरण गर्छन्, कसरी आफ्नो आमामाथि लात मार्छन्? आज हामीले देखिरहेका छौँ सरकार कसरी बनिरहेको छ र सरकार किन बनिरहेको छ आम जनतालाई थाहा छ। र विशेष गरी लाग्छ अमेरिकन फेभर र इन्डियन फेभरमा सत्ता समीकरण भइरहेको छ र आम जेनजी साथीहरू बाहिर छन् र आम जनताका आकाङ्क्षा, चाहना, माग र आवश्यकताहरू बाहिर छन्। त्यस कारणले हाम्रो विशेष जोड कहाँनिर हो भने जबसम्म नेपालमा राजनीतिक स्थायित्व हुँदैन तबसम्म यो देशमा न युवाले भविष्य देख्छ, न आर्थिक समृद्धि हुन्छ यो देशको, न देश स्वाधीन हुन्छ नै। त्यस कारणले हाम्रो माग एउटा मात्र छ, त्यो जसरी भए पनि राजनीतिक स्थायित्व हुनु पर्यो, प्रत्यक्ष कार्यकारी निर्वाचनको तयारी चाहिँ हुनु पर्यो। यो तत्कालीन सरकारले त्यो गर्नु पर्यो। अहिले बनिरहेको जुन सरकार छ, अहिले भनिरहेको आउँछ, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ यो काम हाम्रो होइन र आगामी आउने निर्वाचनले, आगामी आउने सत्ताले गर्छ, तपाईँको यो जुन माग छ प्रत्यक्ष कार्यकारी प्रमुखको हाम्रो काम होइन भन्नुभएको छ। त्यस कारणले हाम्रा भाइहरू, हाम्रा बहिनीहरू, हाम्रो छातीमाथि जम्प गरेर र हाम्रो रगतमाथि होली खेलेर फेरि आम जनता र हाम्रा जेएनजी साथीहरूको मागलाई सम्बोधन गरिएन भने र अर्को पुरानै ढङ्गबाट ती काम दोहोऱ्याइरह्यो भने अथवा ती पुरानै कार्यशैलीबाट काम गरियो भने फेरि जेएनजी हामीलाई थाहा छ हिजोका बादशाहहरूलाई पनि एउटा सडकमा पछारेका छौँ र अब त्यो दोहोरियो भने फेरि यहाँ भयानक हामी व्यवस्थित तरिकाले फेरि सडकमा आउने बाचा गर्दै र आगामी हाम्रो डाक्टर साहबले घोषणा गर्नुभएको छ र यो देशको आशा युवाको भरोसा ठिक छ, नारा त ठिक छ, तर डाक्टर साहब हामी चाहिँ अझै दुई कदम अगाडि गयो जस्तो लाग्छ, किनभने हाम्रो संविधान संशोधन गर्न बाँकी नै छ। त्यस कारणले संविधान संशोधन गर्न यो फेभरको सरकारले सजिलै तरिकाले गर्ला जस्तो लाग्दैन। त्यस कारणले दुईवटा बाटो छ, एउटा विद्रोहकै तयारी हो, एउटा आम बाहिर रहेका राजनीतिक दलसँग सहकार्य गरेर दबाब दिने कुरा हो। त्यस कारणले हामी अलिकति अपरिपक्व तरिकाले भन्दा पनि अलिक म्याचुरिटी तरिकाले हामी अलि जाँदा ठिक हुन्छ कि भन्ने मेरो धारणा हो। र हामी अघि नै भनिहालेँ, हाम्रा जेएनजी साथीहरूका जुन मुद्दा छन्, जो सिस्टम, हामी त सिस्टमबाट रुष्ट हो होइन, यो हाम्रो दुष्ट भनेको यो सिस्टम हो, त्यो दुष्ट सिस्टमबाट चाहिँ रुष्ट भएका चाहिँ हामी जेएनजी लगायत आम चाहिँ नेपाली हो। त्यस कारणले हाम्रो पहिलो माग के हुन्छ भने सिस्टममा आउनु पर्यो, देश सिस्टममा चल्न पर्यो। त्यहाँ चाहिँ भोलि हाम्रो डाक्टर साहब गए पनि हुन्छ, एबिसी गए पनि हुन्छ, होइन, कुनै गधा गए पनि त्यो सिस्टममा गयो भने देश चल्छ। त्यस कारणले पहिलो प्राथमिकता, पहिलो प्रायोरिटी के हो भने हामी देशलाई सिस्टममा चलाउन खोज्छौँ र देशलाई सिस्टममा चाहिँ ल्याउन खोज्छौँ। त्यस कारणले यो सिस्टममा बदल्नको लागि आम जेएनजी साथीहरूको योगदान, आम यो जेएनजी साथीहरूको बलिदान र जेएनजी मात्र छैन, हिजोको विद्रोह त जेएनजीको एउटा लिडरसिप थियो, त्यहाँ एक्स वाइ जेड भनौँ सबै अल जेएनजीहरूको सहभागिता थियो। त्यस कारणले म उहाँहरूलाई प्रति उहाँको योगदान बलिदानप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो जेएनजीहरूको आन्दोलन मात्र थिएन, एउटा यो आम सहरी सशस्त्र सहरी जनविद्रोह थियो। त्यस कारणले यो हामीले जेएनजीलाई मात्र चाहिँ टार्गेट गर्नुहुन्न। यदि हाम्रा एक्स वाइ अथवा हाम्रा आम जनताहरू सडकमा नआइदिएको भए र यो स्थिति पनि आउने थिएन, यो सरकार पनि बन्ने थिएन। त्यस कारणले हाम्रा जेएनजी साथीहरू जति पनि हुनुहुन्छ, हामी एक्लै गएर कहीँ पनि पुगिँदैन है। यो जेएनजी भनेको अलिकति चाहिँ अहिले बुझ्दाखेरि म्याचुरेट भन्दा पनि अलि होइन जुनियरै पुस्ता लाग्यो। त्यस कारणले हामीलाई एक्स वाइ सबैको आवश्यक छ। साँच्चै हामी राजनीतिक हस्तक्षेप र एउटा देशलाई एउटा निकास दिने हो भने जेएनजी होइन, जेएनजी एक्स वाइ सबैको चाहिँ हामीलाई साथ सहयोग चाहिन्छ।